प्रमुख प्रतिपक्ष नेपाली काँग्रेसले उपसभामुखमा उम्मेदवारी दिएको छ। काँग्रेस सांसद पुष्पा भुसालले बिहिबार दिउँसो संघीय संसद भवनमा पुगेर उपसभामुखमा उम्मेदवारी दिनुभएको हो। उम्मेदवारी दिए लगत्तै उहाँले आफूलाई उपसभामुखमा निर्वाचित गराउन सत्तारूढ एमाले र माओवादी केन्द्रले साथ दिने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभालाई सुखद ढंगले कार्य सम्पादन गराउने वातावरण बनाउन पनि प्रमुख प्रतिपक्षलाई उपसभामुखको जिम्मेवारी दिन उपयुक्त हुने उहाँको तर्क थियो।
संसदमा नेपाली काँग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा अहिले आफ्नो भूमिका निर्वाह गरेको छ र सभामुख र उपसभामुख जस्तो एउटा भनौँ मर्यादित पदमा चाहिँ रुलिङ पार्टी र अपोजिसन पार्टीको त्यहाँ उपस्थिति भनेको मलाई लाग्छ आगामी संसदीय अभ्यासको लागि अत्यन्त सुखद रहनेछ। र मलाई विश्वास के छ भने नेपाली काँग्रेस एउटा प्रमुख प्रतिपक्षको रूपमा आफ्नो जिम्मेवारीपूर्वक सदनलाई सहयोग गर्न भनेर आएको छ र यो उपसभामुखको पद चाहिँ प्रमुख प्रतिपक्ष दलले प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। संविधानले अब फरक फरक दलबाट सभामुख र उपसभामुख बन्नुपर्छ भनेर एउटा सन्तुलित पदीय बटवारा संविधानले गरेको पनि छ। त्यही भएर अहिले रुलिङ पार्टीमा रहेको एमाले पार्टी, माओवादी पार्टी एकताको चरणमा लगभग अलिकति औपचारिकता दिन बाँकी छ, होइन भने एउटै पार्टीको रूपमा कार्यविधि अगाडि बढिसकेको अवस्थामा मलाई लाग्छ फरक दलको रूपमा उपसभामुखको पद चाहिँ अहिले बचेको छ। र मलाई फेरि पनि के विश्वास छ भने माओवादी र एमाले एउटा मिलन केन्द्रतिर एउटै पार्टीको रूपमा अगाडि बढिराखेको हुनाले प्रमुख प्रतिपक्षी दलकै दाबी चाहिँ उपसभामुखमा रहन्छ र फरक दल रह्यो भने हाम्रो संसदीय अभ्यास अत्यन्त सुखद रूपबाट अगाडि जान्छ र जनताका विषयवस्तुहरू गम्भीरतापूर्वक सदनले उठाउन पाउँछ। त्यही भएर मलाई फेरि पनि विश्वास छ कि प्रमुख प्रतिपक्षको रूपमा नेपाली काँग्रेसलाई कदर गर्दै उहाँहरूले उपसभामुखको पद चाहिँ छोडिदिनुहुन्छ वा दिनुहुन्छ भन्ने कुरामा हामी चाहिँ पूर्ण रूपबाट प्रमुख प्रतिपक्ष विश्वस्त छौँ।
नेपाली काँग्रेसले सभामुखमा भने उम्मेदवारी दिएको थिएन, तर उपसभामुखमा भने समानुपातिक तर्फकी सांसद भुसाललाई उम्मेद्वार बनाएको हो। काँग्रेसले उपसभामुख प्रतिपक्षलाई दिने परम्परा रहिआएको दावी पनि गर्दै आएको छ। भोलि शुक्रबार अपराह्न 1 बजे उपसभामुखको निर्वाचन हुँदैछ। सभामुखमा सत्तारूढ माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
ठेकिन्छ, ठ्याक्कै। म्यामले ठेकिनु भयो।